2 दिनको यात्रा हुँदै यहाँसम्म हजुरको माया, हजुरको साथ सपोर्ट यसरी देखिरहँदा, यसरी पाइराख्दाखेरि मलाई धेरै गर्व भइरहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। साथै आज यस कार्यक्रमको अर्गनाइजर र स्वास्थ्य जनचेतनामूलक कार्यक्रम अर्गनाइजर्स हाम्रो कल्पना म्याम, साथै हाम्रो उद्घोषक निशान ग्रेट सरलाई पनि धन्यवाद। उहाँलाई जोरदारको समय गरिदिनु होला। साथै आज मलाई हजुरले सिर्फ 40 मिनट, 35 देखि 40 मिनट चाहिँ समय दिनुपर्ने हुन्छ हजुरहरूले, किनभने मेरो जीवन कसरी जोइन भयौँ डिएक्सनमा र डिएक्सन भनेको के हो, साथै कम्पनीको छोटो मिठो तपाईँलाई जानकारी कम्पनीको बारेमा, साथै यस लोगोको बारेमा र किन तपाईँ हामी जहिले पनि गुड मर्निङ भन्छौँ त्यसको बारेमा, साथै तपाईँलाई लागि कन्फ्युजिङको कुराहरू, नेटवर्क यो सञ्जाल वास्तवमा तपाईँलाई कन्फ्युजन किन बनाइराख्नु भएको छ त्यसको बारेमा पनि त्यहाँबाट तपाईँ हामीलाई फाइदा र तपाईँ हामीलाई जीवनमा उपयुक्त कुराहरू कस्ता खालका मिल्छन् भन्ने बारेमा म बुझाउने प्रयास गर्नेछु भन्दै सबभन्दा मेरो छोटो परिचयबाट म सुरु गर्न चाहन्छु। मेरो नाम प्रतिमान तामाङ, नुवाकोट जिल्ला, म्यागाउँ गाउँपालिका, वार्ड नम्बर 2। र डिएक्सनमा म कसरी जोइन भएँ र किन जोइन भएँ अनि मेरो मलेसियामा बसेको 24 वर्षको छोटो अनुभव पनि तपाईँहरूलाई म सेयर गर्छु। सायद धेरै विदेशमा बस्ने आज म मात्रै पऱ्यो कि 24 वर्षसम्म 2000देखि अहिले 24 वर्षसम्म मलेसिया बस्दाखेरि मैले कति दुःख पाएँ, कति काम गरेँ, के गरेँ, त्यसपछि यो डिएक्सन पाउँदाखेरि मेरो खुसी कसरी मिल्यो भन्ने बारेमा र म सबभन्दा पहिला मेरो डिएक्सन सबभन्दा मेरो छोटो जब म 2000मा थाइल्यान्डदेखि मलेसिया प्रवेश भयो हजैबाट। त्यो बेलामा हाम्रो नेपालमा कानुन बमोजिम पनि पर्मिट यो प्रवेश गर्ने थिएन रहेछ। त्यो बेलामा हामी पैसा कमाउने विदेश जाने लै लालचामा आजभन्दा 24 वर्ष अगाडि चोरी बाटोबाट एजेन्टले हामीलाई हजै भन्ने ठाउँबाट प्रवेश गर्दाखेरि गर्दा गर्दै गर्दै पछि त्यहाँ काम गरे सँगसँगै त्यो बेलामा म पनि ठान्थेँ कि पैसा नै ठुलो कुरा अनि हरेक पैसा पनि ठुलो कुरा अनि हामीलाई खानेकुरा नै ठुलो कुरा, जीवनमा राम्रो तलब पाएपछि मात्रै ठुलो कुरा, राम्रो पोस्ट पाएपछि मात्रै ठुलो कुरा जस्तो लाग्दै थियो पहिला। जब मैले डिएक्सनको सिस्टम पाइसकेपछि अन्तिममा त्यो होइन रहेछ। अन्तिममा तपाईँ हामीलाई चाहिने सबभन्दा स्वास्थ्य हो नि त। तपाईँ हामीलाई चाहिने स्वास्थ्य सम्बन्धी चाहिँ जब मैले 2001, 2002, 2003 गर्दा गर्दै मैले मलेसियामा लामो समय बिताएँ, 5 वर्ष, 6 वर्ष। त्यसपछि वापस आएँ, त्यसपछि फेरि गएँ। गर्दा गर्दै त्यो बेलामा त यो डिएक्सनको सिस्टम त पहिले नै अलरेडी भइसकेका रहेछन्, तर मलाई पहिला अफर आएको थियो, पहिला चाहिँ जानकारी दिएको थिएँ। त्यो बेलामा मैले राम्ररी बुझ्न सकेन। अनि सेकेन्डचोटि मलाई काम गर्ने क्रममा आउँदाखेरि, मलाई बुझाउने क्रममा आउँदाखेरि मैले त्यसपछि बुझेँ। त्यसपछि त्यो बेलासम्म 2008मा आएँ, 2008 पछि फेरि गएँ, 2002 वर्ष बसेर 2010मा, जब 2010मा जब म मलेसिया आफ्नै जीवनसाथीसँग मलेसिया पुगेँ मार्चको 20 तारिक, त्यो बेलामा पुग्दाखेरि मैले जब काम गरेँ त्यो बेलामा मलाई ऋण धेरै थियो, तपाईँको लगभग 15-20 लाख जति ऋण थियो। त्यो बेलामा काम गरेँ, 2 वर्षमा काम गरेँ, 3 वर्षमा काम गरेँ, काम गर्दा गर्दा हामी 2015सम्म काम गरेँ, 5 वर्ष कम्पनीमा रेस्टुरेन्टमा काम गरेँ। त्यो काम गर्ने सँगसँगै मैले फेरि सानो व्यवसाय पनि थालेँ। त्यहाँ मेरो मिसेससँग सल्लाह गरेर एउटा सानो व्यवसाय पनि थालेँ। 2015बाट व्यवसाय गर्दा सुरु गरेको व्यवसाय, त्यहाँबाट मैले दुई चारवटा तपाईँको सबैले सल्लाह अनुसार मैले एउटा मलेसियाको पोर्टलाङ भन्ने एरियामा एउटा व्यवसायको सुरुवात गरेँ। त्यहाँ व्यवसाय सुरुवात गर्दाखेरि मैले मेरो वाइफले, मेरो जीवन वाइफले चाहिँ मलाई सपोर्ट गर्नुभयो। त्यो बेलामा मैले हल्का पैसा जम्मा गरेर व्यवसाय गर्दाखेरि अहिले ठिक 9 वर्षदेखि 10 वर्ष रनिङ भइरहेछ। त्यो बेलासम्म मैले व्यवसाय गरिरहँदाखेरि अहिले मेरो आफ्नै 4वटा रेस्टुरेन्ट छ। ल हेर्नुहोस्, 4वटा रेस्टुरेन्ट छ। पैसा कमाउँदै गयो, व्यवसाय गर्दै गयो, व्यवसाय गर्दै गयो, रेस्टुरेन्ट थप्दै गयो, अनि अरूलाई अफर पनि पाएँ, दुई चारजना भाइ बहिनीहरूले पनि काम पनि पाउने भयो। अन्तिममा तपाईँलाई मैले फेरि, अन्तिममा मैले फेरि के गरेँ भने तपाईँको अनि व्यवसाय पनि गरेँ, अनि मलाई डिएक्सन अफर पनि त्यत्तिकै आउने। अनि जब मलाई डिएक्सन सुरु गर्न थालिसकेपछि अनि त्यो पैसा त कमायो, गाडी किन्यो, पैसा कमायो, हरेक त्यहाँ व्यवसाय गर्दाखेरि धेरै चिनजान भएर मान सम्मान पनि पायो। तर त्यो होइन रहेछ सर म्यामहरू। सबभन्दा हामीलाई सजिलो भनेको, सबभन्दा हामीलाई भनेको तपाईँ हाम्रो स्वास्थ्य हो। म्याम, स्वास्थ्य। यदि मलेसिया एरियामा, मलेसियामा बस्ने साथीहरू, मलेसियामा बस्ने सरहरूको प्रत्येक वर्ष एकपटक तपाईँको, प्रत्येक वर्ष एकपटक तपाईँको मेडिकल हुन्छ। त्यो मेडिकल अनफिट भयो भने सबै यता पठाउनु हुँदो रहेछ। जब मैले जानकारी दिँदै गर्दाखेरि यो प्रोडक्टहरू लिनु हुँदाखेरि उहाँहरूलाई धेरै राम्रो भयो। अनि उहाँहरूले पनि अहिले प्रोडक्ट प्रयोग गर्नुहुन्छ, खाइरहेको हुन्छ, अनि आफ्नो टिम पनि आफूलाई पनि सपोर्ट पनि भयो, उहाँले खुस पनि भयो। त्यही भएर अब चाहिँ मैले मेरो टिममा अहिले लगभग मेरो टिममा 1देखि 2 3 जोड्दा जोड्दा अहिले 1500-1600 जना हुनुहुन्छ। तर उहाँहरू अहिले प्राय डिएक्सनको माहौलमा हुनुहुन्छ। किनभने मैले पोर्टल्यान्डमा यहाँ हाम्रो आज सर आउनुहुन्न, यहाँ पिर्तुममा आउनुभएको विनोद राई सर, उदय सर हुनुहुन्थ्यो, उहाँहरू आज आउनु भएन, उहाँलाई स्पेसली मलाई थाहा छ। तर मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने व्यवसाय भन्दा पनि तपाईँको यही कफीको बारेमा कुरा गर्नुभयो भने सबभन्दा तपाईँहरूले यही हो सबभन्दा मलाई सबभन्दा राम्रो लाग्ने कफी। यदि यो कफी राम्रो लाग्नु कारण के हो भन्दा चाहिँ तपाईँ हामीलाई स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हो। स्वास्थ्यको लागि राम्रो हुने भन्ने धेरै सर म्यामहरूले भनिराख्नु भएको छ। त्यही बेलामा तपाईँहरूले पनि प्रयोग सुनेर प्रयोग गर्नुभयो भने तपाईँहरूलाई पनि राम्रो हुने हो। त्यसो भएको हुनाले अहिले मलाई गर्दै मैले र अझै कम्पनी अहिले हाम्रो यो कम्पनी अहिले फेरि 31 वर्षको सेलिब्रेसन मलेसियामा हुँदैछ। हरेक 30 वर्षको 31 वर्षको समयसम्म कम्पनीले यो विश्वभरि नै एउटा विश्वभरिको व्यक्तिको मनमा बस्न सफल भएको छ। त्यसो भए यो कम्पनीले तपाईँ हाम्रो लागि मात्रै होइन, यो विश्वभरिको लागि जसले यो दादा डाक्टर लिमसिउले स्वास्थ्य सम्बन्धीको जनचेतनामूलक कार्यक्रम जहाँ पनि विश्वभरि गरिराख्नु भएको छ। जस्तो अघि हाम्रो सरले यहाँ जानकारी दिनुभयो, भोलि पनि त्यसो हुनेछ, त्यो खुसीको कुरा हो। हजुर समय मिल्नेसम्म, समयले साथ दिएसम्म यो बारेमा सुनेर बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि त राम्रो भयो, तर आउने सन्तानको लागि पनि धेरै राम्रो हुनेछ र धेरै राम्रो निश्चित पनि हुनेछ। सो मैले यसो गर्दाखेरि तपाईँको सकभर कम्पनी 1993मा चाहिँ यसको सुरु भएर अहिले 31 वर्षमा चलिरहेको छ यो कम्पनी। यसको मलेसियाको केदा भन्ने ठाउँमा छ। मलेसियाको केदा भन्ने ठाउँमा, यो मलेसियाको केदा भन्ने ठाउँबाट त्यहाँ तपाईँ हामी त्यहाँ जानुभयो भने घुम्न पनि पाउनुहुन्छ, तपाईँले देख्न पाउनुहुन्छ यो प्रोडक्ट कसरी बन्छ, यो प्रोडक्टको सिस्टम के हो, सबै हजुरहरूले प्रत्यक्ष पनि हेर्न सक्नुहुन्छ। र अर्को कुरो यो गुड मर्निङ भन्छ, अघि हाम्रो सरले पनि भन्नुभयो, रोशन सरले पनि, यो गुड मर्निङ वास्तवमा के हो त भन्दाखेरि जहिले पनि मर्निङ भन्छ, गुड मर्निङ। तपाईँको सोच, तपाईँको सकारात्मक सोचलाई उत्पन्न गराउने दातो डाक्टर लिउसिउले 10 वर्षसम्म यसको इन्भेस्टिगेसन गरेर यो कम्पनी खडा गर्नुभएर अहिले 31 वर्षमा सबभन्दा सफल कम्पनी बन्दै हुनुहुन्छ। यो कम्पनी जसले धेरै बुझ्नु भएको छ, जसले धेरै पढ्नु भएको छ, जसले धेरै अनुभव लिनु भएको छ, यो डिएक्सनमा जति धेरै पढे पनि जे भए पनि तपाईँ हामीले बुझेर अगाडि प्रवेश गरिरहेको भने यो सिस्टमले एक दिन न एक दिन तपाईँहरूले पनि सफल बनाउनुहुन्छ। सो म चाहिँ अहिले यो फाउन्डर दातो डाक्टर लिउसिउलाई एकचोटि जोरदार तालीको सम्मान गरिदिनु होला सबैलाई। सो किनभने डिएक्सन सिस्टम यदि नपाएको भए मैले व्यवसाय गरेर त म मात्रै धनी हुने भयो, अरू कोही पनि धनी हुनुहुन्न, अरू कोही पनि बुझ्नुहुन्न। तर यो डिएक्सनको सिस्टमले चाहिँ के सिकाउँछन् भने हजुरहरू पनि स्वास्थ्य बन्नुहोस्, म पनि स्वास्थ्य बन्छु, हजुरहरू पनि लाइफ राम्रो होस्, मेरो पनि लाइफ राम्रो होस्। त्यसो भएको हुनाले हामी यो तरिकाले चाहिँ अगाडि एक कन्सेप्ट गुड मर्निङको एउटा डेफिनेसनको चिज शब्द प्रयोग गर्दै अगाडि सकारात्मक सोच गर्नुभयो भने यसको एक दिन होइन, दुई दिन होइन, एक दिन अनिवार्य रूपमा यो डिएक्सनको एउटा सफल र एउटा डिएक्सनको एउटा सिस्टमको गन्तव्य छ। यसमा हाम्रो अघि नै हाम्रो आदरणीय सरहरूले धेरै सेयर गरिसक्नुभयो, किनभने यो डिएक्सनले गुड मर्निङ, गुड मर्निङ जहिले पनि भन्छ, कतिपयले अहिले नयाँ हुनुहुन्छ गुड मर्निङ भनेको के हो भनेर, तर गुड मर्निङ जहिले पनि तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ सकारात्मक सोच, तपाईँको सोच जहिले पनि नेगेटिभ होइन, सकारात्मक सोच डिएक्सनको लागि। र अर्को कुरो छ तपाईँलाई DXN, D dynamic, X excellent and N nutrition. DXN एउटा कम्पनीको नाम हो र हाम्रो कम्पनीको फाउन्डरको नाम दातो डाक्टर लिउसिउजी नै भयो। र डाइनामिक एक्सलेन्ट न्युट्रिसनको जुन एउटा मिनिङफुल चाहिँ के भन्छन् भने, म्या बहिनीहरू धेरै पढेलेखी हुनुहुन्छ, तर म चाहिँ पढाइ लेखाइमा लगभग सानैदेखि धेरै सङ्घर्ष गरेको हुनाले म पढाइ लेखाइमा त्यति महँगो भएन, तर मैले डिएक्सनमा यो डिएक्सनको शिक्षा पाएर, मलाई डिएक्सनको सिस्टम पाएर म एकदम खुस छु। म जस्तै अरूलाई पनि म जीवन परिवर्तन गर्न चाहन्छु, जति मैले सकेको, जति मैले बुझेको यसरी नै म बुझाउने जाँदैछु। भने यो डिएक्सन डाइनामिक नेपालमा एक महिनामा 12 महिनामा तपाईँको 3 थरीको यसको मौसम हुन्छ, 3 थरीको मौसम हुन्छ। हजुरलाई जस्तो अहिले भदौ चलिरहेछ, भदौमा भएको मौसमको अवस्था चैतमा नहुन सक्छ, चैतमा भएको मौसम अवस्था माघमा नहुन सक्छ। तर यो डिएक्सनको वातावरण, डिएक्सनको कन्डिसन भएको जहिले पनि डाइनामिक तरिकाले एकदम द्रुत गतिमा गइरहेको हुन्छ। तपाईँले एकजना अहिले अबक्त हुनुभयो भने तपाईँको लाइनमा 2-3 मिनट अर्को लाइन कता कता पुगिसकेको हुन्छ, अथा कता पुगिसकेको हुन्छ। यस्तो तरिकाले यो डिएक्सन कम्पनी, डिएक्सन सिस्टममा मान्छे चासो, मान्छे एकदम के गर्नुपर्छ भन्ने मान्छेहरूको लागि चाहिँ यो डिएक्सन हो। र डिएक्सन गर्ने जो व्यक्तिलाई अब इतिहासमा नाम त वास्ते नै भयो, तर तपाईँ आफ्नै स्वास्थ्यको लागि पनि सँगसँगै तपाईँको आउने सन्तानको लागि, तपाईँको आउने थर्ड जेनेरेसनको लागि पनि यो नम्बर 1 हुँदैछ डिएक्सन। त्यसो भएकोले फेरि एकचोटि डिएक्सन सिस्टमलाई जोरदार तालीको सम्मान गरिदिनु। र अर्को कुरो एक्सलेन्टको कुरा आउँछ, जो एकदम राम्रो। जस्तो उदाहरणको लागि हामी यो क्लासमा, एक क्लासमा नम्बर 1, रोल नम्बर 1 भने एकजना मात्रै हुन्छन् भने, तर डिएक्सनमा जति तपाईँ एक्सलेन्ट हुनुभएको छ, सबैजना एक्सलेन्ट, अति राम्रो तपाईँहरू, म पनि राम्रो, तपाईँ पनि राम्रो, किनभने तपाईँको सोच र मेरो सोच मिल्छ, मेरो सोच र तपाईँ सोच मिल्दाखेरि यो दातो डाक्टर म्युजियमले वर्ल्ड वाइडमा विश्वभरि एउटै तह राखिदिएको छ। यहाँ सबैलाई एक समानता, यो बारेमा एकछिनपछि म भन्नेछु। र अर्को कुरो तपाईँको नेटवर्क, जो मैले अघि कुरा गरेँ, सञ्जाल, नेटवर्क सञ्जालले अहिले हुने नहुने कुराहरू तपाईँ हामीले देखिरहेका हुन्छौँ। फेसबुकमा, वाट्सएपमा, इमोमा कतिपयले चाहिँ हुने काम पनि सेयर गर्छन्, कतिपयले नहुने पनि सेयर गर्छन्। तर नेटवर्कले के सिकिरहेछ मेरो अनुभवमा, मैले पाएको अनुभवमा, मैले डिएक्सनमा सुरु गरेको अहिले ठ्याक्कै 6 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो। सिरियसली काम गरेर चाहिँ म ठ्याक्कै 3 वर्ष हुन लागिसक्यो। त 3 वर्षको अन्तरालमा अहिले जब म सुरु गरेदेखि मेरो प्रोडक्ट, मेरो खाद्यान्न, पहिला मैले अघि नै भनेको छु, पहिला म आफ्नै रेस्टुरेन्टमा यो ल्याऊ त्यो ल्याऊ टक्क टेबलमा खाने बोस मान्छे हो भन्ने, तर अहिले चाहिँ म त्यही व्यक्तिलाई चाहिँ डिएक्सन प्रोडक्ट खानुपर्छ, तपाईँ यसरी होइन है भन्ने म दिन्छु। किनभने त्यो फ्याकल्टी गर्दाखेरि म मात्रै नभएर उहाँ पनि राम्रो हुने भएको एउटा शिक्षा दिँदाखेरि भोलि एक दिन न एक दिन उहाँले मलाई पनि सम्झिनुहुन्छ, हो कि होइन सर म्यामहरू? र अर्को कुरो नेटवर्क, नेटवर्कले के छैन, And network, new economic technical wonderful opportunity real knowledge. जस्तो नयाँ कुरा मैले के सिकेँ भने, न्यू भनेको नयाँ हो नि त सर, नयाँ तपाईँहरूले आज यस हलमा आउँदा के सिक्नुभयो, के सुन्नुभयो, के बुझ्नुभयो? अघि हाम्रो सरहरूले धेरै सेयर गरिसक्नु भएको छ। डिएक्सन एउटा हेल्थ वेल्थ ह्याप्पिनेस यसको भिजन, डिएक्सनले हरेक मान्छे आजभन्दा 10 वर्ष अगाडि जोइन भएर आउँदै हुनुभएको सरहरू अहिले सबै आफ्नो ठाउँमा हुनुहुन्छ पर्मानेन्टली। उहाँ कहिले पनि विदेश जानुहुन्न, अब कहिले पनि विदेशको लागि भिसा हान्छ भनेर सोध्नु परेको छैन। कारण किन भन्दाखेरि सिर्फ यही डिएक्सनको सिस्टमले गर्दा, यही डिएक्सनको सिस्टमलाई जोइन भएर तपाईँको नाममा दर्ता भइसकेर तपाईँको नाममा कन्ज्युमरहरू बढ्दै गइसकेपछि तपाईँलाई यो प्रतिफल र यो रिजल्ट एकदम 100मा 100 तपाईँले हिसाब गर्न जान्नुहुन्छ जान्नुहुन्न त्यो तपाईँको ठाउँमा छ। म जान्दिनँ, म मार्केट प्लान हेर्न जान्दिनँ, म मार्केट मैले व्यवसाय गरेको अरूले खाइदियो कि अरूले चाहिँ चलाइदियो कि त्यो केही नसोच्नु होला तपाईँहरूले। जब तपाईँहरूले यति म्याम दिदीबहिनीहरू यति हुनुहुन्छ आज हजुरहरू जोइन हुनुभएको, हजुरको नाममा जहिले लिनुहुन्छ हजुरहरूको रेकर्ड डिटेल्स त्यही सेभ हुन्छ, कुन डेटमा कुन मितिमा अनि कुन समयमा तपाईँले लिनुभएको सबै तपाईँको डिटेल हुन्छ। भोलि आएर तपाईँले तपाईँको छोराछोरीलाई 18 वर्ष पुग्दाखेरि सिप गरिदिनु भने भयो, अथवा जहिले तपाईँले साथीसँग तपाईँ रहनुभयो भने तपाईँलाई चाहिँ त्यो कार्डले फोर एभरको लागि काम चल्छ भन्ने धेरै कुराहरू ज्ञानहरू तपाईँलाई दिइरहेको छ। नयाँ कुरा त्यस्तो कुराहरू हुन्छ। जस्तो नयाँ कुरा मैले के सिकेँ, खानपिनको कुरा सिकेँ मैले, कसरी खानुपर्छ, कसरी हिँड्नुपर्छ, लाइफमा हामीले कसरी चेन्ज गर्नुपर्छ भन्ने कुराहरू, यस्तो कुराहरू डिएक्सनमा जब समावेश भएँ त्यहाँबाट मैले सिकेँ। अर्को कुरा इकोनोमिक, मलाई थाहा थिएन इकोनोमी भनेको कुरा के हो, आर्थिक तन्त्र। मान्छेले पैसा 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 भन्नुहुन्छ नि, पैसा बिना त हुन त 100मा 99% पैसा बिना त केही बन्दैन, बन्छ र? बन्दैन नि। हजुरको साथमा पैसा भयो भने पुरा खुस, तर पैसा भयो भने कति ऊ हुन्छ नि। तर आर्थिक तन्त्रको बारेमा पनि डिएक्सनमा आएर मैले सिकेको, पैसा यसरी सेभ गर्नुपर्छ, पैसा यसरी चाहिँ लगानी गर्नुपर्छ, पैसा यसरी चाहिँ लगानी गरेमा तपाईँलाई भोलि रिटर्न आउँछ, तपाईँको रिजल्ट यहाँ आउँछ भन्ने कुरा पनि डिएक्सनबाट सिकेको। जब तपाईँले एउटा कफी पिउनु भयो, तपाईँको नाममा एउटा कफी अथवा टुथपेस्ट लिनुभयो भने, एउटा टुथपेस्ट कुनै पनि प्रडक्ट यहाँ छ, त्यो प्रडक्ट तपाईँको नाममा लिनुभयो त तपाईँको सही तरिकाले त्यो इन्भेस्ट भयो नि, तपाईँलाई त्यो आर्थिक अवस्था भोलि तपाईँले कम्पनीले महिनाको पहिला हप्तामा 1 रुपियाँ बाँकी राख्दैन। तपाईँलाई मात्र होइन, यो संसारमा 31 वर्षको अन्तरालमा अहिले 1.75 करोड यसको डिस्ट्रिब्युटर भएको जानकारी पाएको छु। त्यति व्यक्तिले 1 रुपियाँ पनि कन्फ्युज नगरेर पाइरहेछ अहिले पैसा। र अर्को कुरो नेटवर्क होइन, टेक्नोलोजी। हजुरहरू जस्तो मैले मलेसियामा 24 वर्ष बिताएँ, अहिले धेरै ठाउँमा तपाईँको पहिला 400 जना एउटै कम्पनीमा प्रयोग गरेँ, एउटै कम्पनीमा 5000 मान्छे प्रयोग गरेको पनि देखाएको छु। नेपाली, बङ्गाली, इन्डोनेसिया बोलाएर त्यहाँ कम्पनी प्रवेश गर्ने। तर त्यस्तो ठाउँमा अहिले मान्छे कति, मान्छे जम्मा 1000 पनि छैन, 1000बाट 500 पनि छैन प्रयोग गरिरहेको छ। त्यसै टेक्नोलोजी, हरेक टेक्नोलोजी उपयोग गरिरहेको छ त्यहाँ, त्यसो रिड्युस हुँदैछ। यो कुरा पनि डिएक्सनबाट मैले सिकेको। त्यसो भएको हुनाले डिएक्सनलाई हामीले सिस्टममा चाहिँ बहुत बहुत धन्यवाद दिनुपर्छ, धेरै धन्यवाद, मनदेखि धन्यवाद दिनुपर्छ। किनभने मेरो जीवन मात्रै नभएर अरूलाई पनि जीवन परिवर्तन हुनुभयो नि त। भोलि गएर अहिले हाम्रो कल्पना म्याम हुनुहुन्छ, उहाँको पनि जीवन परिवर्तन, उहाँको मात्रै नभएर हजुरहरू पनि 100मा 100 हुनुहुन्छ यसमा स्वास्थ्य। र अर्को कुरो टेक्नोलोजी, तपाईँको नेटवर्क होइन, डब्लुको जस्तो तपाईँ हामी आज केही कुराहरू एउटा वन्डरफुल रमाइलो हुन्छ नि, रमाइलो अघि जस्तो हाम्रो एउटा सानो नानीले एउटा नृत्य देखाउनु भयो, सो गर्नुभयो, हजुरलाई दुःख लाग्यो रमाइलो लाग्यो, हजुर रमाइलो लाग्यो नि, त्यो हाम्रो एउटा डिएक्सनबाट दिएको एउटा अपर्च्युनिटी हो। तपाईँ हामीले एउटा उपाय दिएको, तपाईँ हामीले एउटा फ्यामिली बनाएर यस्तो चाहिँ घोष गर्नको लागि, जीवन परिवर्तनको लागि एउटा सकारात्मक सोचको एउटा पावर दिएको हो म्यामहरू बहिनीहरू। त्यस भएको हुनाले अर्को छ तपाईँलाई उपाय, अपर्च्युनिटी। यो अपर्च्युनिटी जस्तो हाम्रो सरले अघि सेयर गर्नुभयो, आज यहाँ हुँदैछ दुनियाँमा, संसारमा अहिले मैले सुनेको अनुसार डिएक्सन 200 राष्ट्रमा पुगिसकेको छ भन्ने खबर सुनेको छु, तर एक्ज्याक्ट चाहिँ के कति होला हजुरहरूले पनि नेटमा सर्च गर्न सक्नुहुन्छ। हजुरहरू यहीँ हुनुहुन्छ, कोही सरहरू बाहिर हुनुहुन्छ होला, कोही मलेसिया, कोही दुबई, कोही कहाँ हुनुहुन्छ होला, तर उहाँहरू हजुरहरूले नामबाट उतैबाट प्रचार गर्न पनि मिल्यो। यो कति साँचको हो, यो त एकदम पछिल्लो समयमा हामी प्रोजेक्टबाट तयार गरेर तपाईँलाई एउटा क्लियर गरौँला, त्यो अझ स्पष्ट होला। तर आज चाहिँ म एउटा मौलिक रूपमा तपाईँहरूलाई भन्दैछु। सो त्यसकारण तपाईँलाई चाहिँ एउटा रमाइलो कुराहरू तपाईँहरूले मिलिरहेछ, मलेसियामा मिलिरहेछ रमाइलो, नेपालमा मिलिरहेछ, भोलि हाम्रो यहाँ हाम्रो वृद्ध कम्पनी कता हुन्छ त्यहाँ मिलिरहेछ, मिल्नेवाला छ। अनि संसारभरि एउटा डिएक्सनको एउटा रमाइलो एउटा वातावरण क्रिएट भइरहेछ। हजुर कहाँ हुनुहुन्छ, फोन गर्नुहोस्, आउनुहोस्, डिएक्सनको बारेमा जानकारी गरेर आउनुहोस् न, सुन्ने यस्तो एउटा अवसर सुन्ने मौका पाएको छ। यदि डिएक्सनको एउटा सिस्टम मैले एउटा पाएन, मैले मेरो पनि सकारात्मक सोच भएन भने मेरो जिन्दगी एउटा सकिँदो पनि, अर्को कुरो म जसरी पनि यसरी भेट्ने मौका पनि थिएन हजुरहरूसँग। आज हेर्नुहोस् डिएक्सनले कहाँबाट कहाँ पुर्याइदियो, डिएक्सनले कहाँबाट कस्तो परिवार कस्तो बनाइदियो, कहाँबाट हिजो कुन दिनमा थियो, कुन ठाउँमा थियो, आज कहाँ पुर्याइदियो डिएक्सनले। प्राय व्यक्तिले भन्ने गर्छन्, सुन्ने गर्छन्, अनि डिएक्सनले डुबायो भन्नुहुन्छ। तर डिएक्सनले डुबाउने अहिलेसम्म मैले एउटा नि भेटाएको छैन, मैले 6 वर्षको अन्तरालमा। र भेट्न पनि कसरी, हजुरले एउटा चिज किन्न चाहनुभयो भने तपाईँले मिनिमम यही पैसा तिरेर यही ल्याउने त हो, अनि बाँकी त होइन, तपाईँलाई बढी पैसा माग्ने त होइन त्यहाँ, हो कि होइन म्यामहरू? यसमा धेरै आइटमहरू भएको यो तरिकाले चाहिँ अनि त्यसको रमाइलो नृत्य कलाहरू चाहिँ यसरी हामी देख्न पाउँछौँ। यसमा रमाइलो पनि छ अनि अपर्च्युनिटी पनि छ। अनि एउटा रियल कुरा अर्को वास्तवमा के छ भने हजुरहरूलाई यो जति जस्तो लागे पनि अथवा हाम्रो सरले जति अघि जानकारी दिनुभयो मेरो जस्तो लागे पनि एउटा वास्तवको एउटा ज्ञान हो, एउटा मेरो अनुभव हो हजुरहरूलाई। जब मैले अनुभव यो गरेँ, यो डिएक्सन छुट्नै हुँदैन। यो डिएक्सनमा एकचोटि आबद्ध भइसकेपछि यो वास्तवको एउटा रियल एउटा ज्ञान रहेछ भन्ने गरी मैले पनि कन्सेप्टमा सेभ गरेर आज म यहाँ छु। सबै कुरो डिएक्सनको कारणले यहाँ छु हजुरहरूसँग। यसरी मञ्चमा बोल्न पाउँदा, यसरी हजुरहरूको माझमा मैले यसो यो फिल्डमा हिँडेको अनुभव गर्न पाउँदा यो सबभन्दा गर्वको कुरा यो जिन्दगीमा अरू केही छैन जस्तो पनि लाग्छ मलाई। त्यसो भएको हुनाले यो एउटा वास्तवको कुरा हो। सो र अर्को कुरो हजुरलाई नलेज, ज्ञान, हजुरहरू ज्ञानको कुरा गर्नुभयो भने जोसँग जति ज्ञान छ, कोही पढेर हुनुभएको छ, कोही डक्टर बन्नुहुन्छ, कोही इन्जिनियर बन्नुहुन्छ, कोही पाइलट बन्नुहुन्छ, त्यो पढेर उहाँ कोही इन्जिनियर बनिराख्नु भएको छ, कोही पाइलट बन्नु भएको छ, कसलाई पनि डिएक्सनले एउटै परिवार बन्दै हुनुहुन्छ, एउटै परिवार बनेर एउटै one world one market one family one concept, सबै संसारको एउटै जातिलाई एउटै हरेक प्रकारको मान्छेलाई एउटै ठाउँमा जम्मा गर्दै हुनुहुन्छ। त्यतिसम्म ओगट्न सक्ने यो कम्पनीको क्षमता छ यो डिएक्सनमा। त्यसो भएको हुनाले यो डिएक्सन one world one market त्यत्तिकै यो डिक्लेरेसन गर्नु पाएन दातोकले। दातोकले सुरुमा डिएक्सन जब सुरु गर्नु हुँदाखेरि जम्मा यसरी आज त यति हुनुभएको छ, त्यो दिनमा 10-15 जना हुनुहुन्थ्यो अरे। त्यो एउटा हिस्टोरी छ, हाम्रो दातो डाक्टरले चाहिँ कति सरहरूले स्टडी पनि गर्नुभयो होला त्यो दातो डाक्टरको हिस्टोरी। जब म पनि अलिअलि पढ्ने प्रयास गरेको थिएँ, तर मैले अघि नै भनेअनुसार म त्यति बाल्यकालमा राम्रो तरिकाले पढ्न मौका पाइनँ, राम्रो चाहिँ लेख्न मौका पाएन, तर पनि यही हरेक एक्सपिरियन्स हरेक अनुभव यसरी सेयर गर्न पाउँदा सबै मेरो कारण चाहिँ डिएक्सनको कारणले भएको सर म्यामहरू। र अर्को कुरो यो ज्ञान हजुरहरूले हजुरको जो टिममा आज आबद्ध हुनुभएको छ, जसले चाहिँ कल गरेर यहाँसम्म बोलाउनु भएको छ हजुरलाई, जसले इन्फर्म दिनुभएको छ, हजुर जहाँ गए पनि जुन क्षेत्रमा भए पनि जुन देशमा कुनामा गयो भने हजुरको आइटीमा एउटा IT create गर्नुहोस्, कोसिस गर्नुहोस्। हजुरको आइटीमा जब क्रिएट गर्नु हुँदाखेरि हजुरहरूले पाउने कम्पनीको विभिन्न यसको फाइदाहरू छ, यसको अथाह गहिरा छ सरहरू। म यही मेरो एज अहिले 45 वर्ष, आजको 2 दिनबाट अगाडिबाट मेरो अब 45 वर्ष सुरु भएको छ। अब 45 वर्षसम्मको मेरो यो अनुभव सबभन्दा मलाई लागेको धेरै ठाउँमा हात हालेँ, मैले भनेअनुसार म हरेक डाइरेक्ट सेलिङमा हात हालेँ। मलेसिया त्यत्रो वर्ष हुँदा हुँदै पनि हरेक अफर आउँछ, यसमा यति हाल्नुहोस् यति आउँछ, यसमा जानुहोस् यति आउँछ। तपाईँ यत्रो व्यवसाय गर्ने मान्छे, तपाईँ 10,000 20,000 ल्याउनुहोस् न, 20,000 हाल्नुहोस्, पर्सि तपाईँको यही महिनामा यति आउँछ भन्ने मान्छेहरू च्याउ उम्रिया चाहिँ उम्रिया छ। तर मलाई मेरो मन हाल्यो, किनभने मैले गुड मर्निङ भन्ने सिकेको छु नि त, हो कि होइन? जब गुड मर्निङको एउटा अर्थ कन्सेप्ट तपाईँले अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, हजुरहरूको पनि नानी बाबुहरू हुनुहुन्छ, कोही अब कोही पढ्दै हुनुहुन्छ, कोही पढेर बाहिर जाने एउटा सोच बनाउनु भएको छ, तर त्यो डिएक्सन सिस्टममा चाहिँ तपाईँले सिर्फ यति मात्रै गर्नुहोस् कि तपाईँले दाँत माझ्न र कफी पिउन चाहिँ नछोड्नुहोस्। तपाईँले त्यति मात्रै नछोड्नु भयो भने कुनै दिनमा तपाईँलाई डिएक्सनको सिस्टमले तपाईँको टर्न अफ गर्नुभयो भने त्यहाँबाट तपाईँले यो डिएक्सन यस्तो रहेछ भने तपाईँले पाउनुहुन्छ। अब यो नेपालमा पनि मैले सुनेअनुसार अब यहाँ धेरै खालको अस्ति म मेरै आफ्नै जिल्लामा नुवाकोटमा बसिराख्दाखेरि एकजना बहिनी आएर मलाई के भन्नुभयो, यस्तो यस्तो दाइ, यस्तो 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 भनेर एउटा त्यो अर्कै चिज बोकेर आउनु भएको रहेछ। त्यो चिज चाहिँ के रहेछ यसो हेरेको, अनि उहाँले हेरेको अर्कै कम्पनीको एउटा त्यस्तो रहेछ। अनि मैले पनि अनुभव सुनाएँ, मैले किनेँ। अनि यो के हो, यो के छ, सर्टिफिकेट के छ भनेको केही बताउनु भएन। मेरो त सरले यसरी बेचेर हिँड्नु भनेको छ, त्यही भएर म बेचेर हिँड्नु भनेको। तर हाम्रो प्रोडक्ट यो होइन मेमहरू, हाम्रो प्रोडक्ट रियल छ। अघि नै मैले नेटवर्कको बारेमा एउटा रियल भनेर, net new economic technique wonderful opportunity real knowledge, वास्तवमा ज्ञान, नयाँ कुरा, आर्थिक तन्त्र, रमाइलो उपाय, तपाईँको हरेक चिज यही भित्र छ तपाईँहरूलाई हरेक। त्यही भएर हजुरहरूले कदापि चाहिँ यस्तो दायाँ बायाँ नगरेर हजुरहरूले जति तपाईँहरूले नेगेटिभ कुरा आउनुभयो भने तपाईँ पोजिटिभ लिनुभयो भने तपाईँको लागि राम्रो हो, तपाईँकै लागि राम्रो हो। तपाईँले स्वास्थ्यको लागि तपाईँ बर्तन हुन चाहनुभएन भने यो जस्तो शिक्षा दिने, यो जस्तो बिगेस्ट स्ट्रङ सिस्टम यो दुनियाँमा अरू होला, अरूलाई पनि नराम्रो भन्न त मिल्दैन, तर आफ्नो ठाउँमा छ। तर यो हाम्रो लागि चाहिँ वर्तक अति उत्तम शिक्षा। तपाईँ डिग्री होइन, तपाईँ मास्टर डिग्री, तपाईँ पाइलट होइन, तपाईँ इन्जिनियर होइन, तपाईँ यो संसारको सबभन्दा बेस्ट तपाईँलाई व्यक्तित्व विकास गर्ने, तपाईँलाई व्यक्तित्व राम्रो गर्ने, तपाईँको स्वास्थ्यलाई केयर गर्ने, तपाईँको आउने सन्तानलाई केयर गर्ने यो एउटा डिएक्सन कम्पनी हो। त्यही भएर यो डिएक्सन कम्पनीलाई तपाईँ हामीले फेरि एकचोटि जोरदार तालीको साथ गर्नु। साथै अर्को कुरा छ तपाईँलाई, म अब हाम्रो अग्रज लिडर सर पनि हुनुहुन्छ, उहाँ पनि समय यहीँ हुनुहुन्छ, उहाँलाई पनि समय दिनुपर्ने हुन्छ। लगभग मेरो नेक्स्ट टाइममा अर्को समयमा फेरि आउने बाचा पनि गर्दछु म, किनभने यो डिएक्सनले यस्तो परिवार बनाइदियो, यस्तो माया ममता दियो। यहाँ मात्रै नभएर म अहिले तपाईँको उता मलेसिया पनि सेप्टेम्बरको पहिलो हप्ता फर्किँदैछु। सेप्टेम्बरको पहिलो हप्ता फर्केर सायद म अर्को देशमा मलाई पनि इन्भाइट छ, किनभने मेरो टिम पुगेको छ, जसरी पनि भेट्न आउनु भन्नुभएको छ। एउटा हाम्रो इन्डोनेसियन एकजना लिडर सर हुनुहुन्छ, मेरै लाइनमा हुनुहुन्छ, तर खुसी लाग्छ यो डिएक्सनलाई म यस्तो सोल्युट गर्छु, म यस्तो अपरिचित मान्छे, यस्तो एउटा बोल्न सक्ने बोल्न अलिकति हिचकाउने मान्छे आज हरेक देशमा मलाई एउटा मान सम्मान, एउटा इन्भाइट, एउटा नाम दिँदाखेरि म यति खुसी छु। यो मलाई मात्रै नभएर हजुर सम्पूर्णलाई आज उपस्थित भएको सबैलाई जो आज यस्तो सुन्दर एउटा स्वर्गलोक, एउटा होटेलमा एउटा जम्मा गरेको सबभन्दा तपाईँहरूको कन्सेप्टलाई एउटा केन्द्रित कन्सन्ट्रेट गर्नको लागि म यो डिएक्सन सिस्टमले तपाईँ हामी जस्तो खाना नजान्ने अनि तपाईँको सिस्टममा तपाईँको अबद्ध हुन नचाहने, जीवनमा केही गर्न चाहने जति पनि व्यक्तिको लागि, जति पनि यो संसारमा तपाईँको पढे लेखेर यो बाहिर गएर यस्तो गर्छु अथवा यस्तो गर्छु त्यो आफ्नो ठाउँमा छ, तर जहाँ गर्नु गए पनि तपाईँहरूले यो डिएक्सनको चाहिँ एकमा तपाईँहरूले दाँत माझ्न, तपाईँको ब्रस गर्न, नुहाउन, हरेक तेल सेल सोप तपाईँहरूले त्यो नछुटाउनु होला। तपाईँको आफ्नै नाममा प्रयोग गर्नको लागि पनि यति कन्फ्युज हुनुहुन्छ भने हाम्रो अहिलेको जमानामा हजुरहरू भाषा राम्रो हुनुहुन्छ, लेख्न पढ्न सबै कन्फ्युज हुनुहुन्न। अहिलेको 12 13 बेच्लर गर्नुभएको सबैजना हुनुहुन्छ, किनभने मेरो पालामा पढाइ लेखाइ त्यति थिएन, मेरो बारेमा पढाइ लेखाइ थियो, तर त्यो अवस्था हेरेर मैले पढाइ लेखाइ त्यति गर्न पाएन। तर मैले अघि नै भने म अब पढाइ लेखाइ मैले नपाए पनि, मैले नजाने पनि अहिलेको यो युग समयमा मैले आफ्नै त्यत्रो 24 वर्ष मैले बिताएर आफ्नै मिसेस उता लगेर अनि त्यहाँ व्यवसाय इस्टाब्लिस गरेर अहिले 4वटा रेस्टुरेन्ट छ। आज मैले अघि नै भने मेरो सर आजै आउनु भएको छैन, मैले 4वटा रेस्टुरेन्टमा म फिल्ड पैसा कमाएँ, गाडी किनेँ, घडिलो किनेँ, सबै किनेँ, तर सबभन्दा त्यो म मात्रै धनी भएर म मात्रै पैसा भएर मलाई भएन। त्यो मलाई चित्त बुझ्दो, मलाई सबभन्दा चित्त बुझ्दो जो व्यक्तिले चाहिँ तपाईँको यो चिजलाई नयाँ सिस्टममा तपाईँ जबसम्म तपाईँ कन्सेप्ट हुनुहुन्न, जबसम्म तपाईँको माइन्ड यसमा सेट हुनुभयो भने अनिवार्य रूपमा तपाईँको यो अहिले नेपालमा अबको 5 वर्षपछि, अबको 10 वर्षपछि हेर्नुहोस् डिएक्सनको कन्डिसन के हुन्छ। डिएक्सनको यस्तो कन्डिसन स्ट्रङ बन्दैछ नेपालमा अहिले। जस्तो यो म अहिले आजको यो सामान र आजको हरेक यो समय हजुरहरूले दिनुभएकोमा धेरै धेरै गर्व गर्न चाहन्छु। र म त्यत्रो यात्रा गर्दै आउँदाखेरि त्यो समय हिजो हामी हाम्रो छात्र सरसँग उता पुगे, त्यहाँबाट काठमाडौँबाट उहाँसँग पनि पहिलोचोटि भेट हुनुभएको। हेर्नुहोस् हाम्रो अफलाइन डिरेक्टर सरलाई पनि धेरै धेरै बधाई, अनि उहाँलाई पनि एकचोटि जोरदार लेखेर सम्मान गरिदिनु। साथै हाम्रो उहाँ सर पनि हुनुहुन्छ, अघि नै जानकारी दिइसक्नु भोलिको लागि, उहाँलाई पनि एकचोटि जोरदार गरेर सम्मान गरिदिनु। साथै हाम्रो रोशन सर हुनुहुन्छ, आज यो डिएक्सन सिस्टमले यसरी भेट्ने मौका, यसरी चिनजान गर्ने एउटा मौका भयो, सबैलाई मेरो सोल्युट छ हजुरहरूलाई। सो साथै यो डिएक्सनको अथाह अथाह सिस्टम छ, अथाह पैसा छ, अथाह ज्ञान छ। तपाईँहरूले नसोचेको, तपाईँले गर्न नसक्ने काम केही पनि छैन यसमा। सिर्फ तपाईँले गर्न सक्ने र तपाईँले गर्न सक्ने र तपाईँले गर्न नसक्ने भनेको यो दुनियाँमा केही पनि छैन। भन्छ नि त, जीवनमा एकचोटि जन्म रहेछ अनि त्यसपछि मृत्यु, र बिचमा तपाईँ हामीले पाउने भनेको च्यालेन्ज हो नि, हो कि होइन म्यामहरू? तपाईँ हामीले च्यालेन्ज, जब च्यालेन्ज तपाईँले च्यालेन्ज गर्न तपाईँको मनभित्रबाट तपाईँको उत्साह हुँदैन नि, तब तपाईँको ज्ञान बढ्नुहुन्न। तपाईँ च्यालेन्ज गर्न सिक्नुपर्ने रहेछ। मैले पनि च्यालेन्ज गर्न सिकेँ, मैले पनि च्यालेन्ज गर्न एक अगाडि बढ्न सिकेँ। त्यसो भएको हुनाले मैले अब म एउटा राम्रो इङ्ग्लिस पढेर राम्रो लेख्न जानेर आज राम्रो लिडर बन्ने एउटा सपना छ। साँच्चीकै यो सपना पनि यो डिएक्सनले मलाई पुरा गर्नुहुनेछ। र त्यो सँगसँगै एउटा आर्थिक अवस्था मैले अघि कुरा गरेँ। अहिले मेरो लगभग यो सिनियर स्टार डायमन्ड जो पद एचिभ गरेको छ यो डिएक्सनको आउने यो सेप्टेम्बर 8मा पनि मेरो नाम आउट भएको छ। सबभन्दा गर्वको कुरा, म त्यहीँ गएर पनि यही तरिकाले जानकारी दिनेछु। यही तरिकाले चाहिँ मैले बोल्ने मौका एउटा कम्पनीले मलाई एउटा उद्योग एउटा नाम आउट गरेको छु। त्योभन्दा खुसीको कुरा के हेर्नुहोस्। सो डिएक्सनले यो हेर्दैन कि तपाईँ कति पढ्यो भनेर, डिएक्सन सिस्टमले यो हेर्दैन तपाईँ कतिको सक्सेस, तपाईँको ज्ञान कति छ भनेर। डिएक्सन सिर्फ हेर्ने तपाईँको सोच, तपाईँको सोचलाई परिवर्तन गर्ने, तपाईँको आउने सन्तानको लागि तपाईँ कति चाहिँ गर्नु चाहनुहुन्छ, तपाईँ यो संसारमा रहन्जेल चाहिँ तपाईँ कतिको स्वस्थ रहन चाहनुहुन्छ। हुन त अरू कुराहरू पनि प्रयोग गरेर तपाईँमा राम्रो भयो होला, तर डिएक्सनले चाहिँ ओरिजिनली तपाईँको अघि नै मैले भनेको छु, एउटा नेटवर्क सञ्जाल, एउटा नयाँ कुरा, नेटवर्कको एउटा न्यू इकोनोमिक टेक्निक वन्डरफुल अपर्च्युनिटीको एउटा रियल ज्ञानबाट तपाईँले सिक्न सकुन् र तपाईँले यसरी नै आउने समयमा पनि भेट्ने मौका पाऊँ, यो मेरो एउटा बाचा। र आउने समय पनि अनिवार्य रूपमा आउने एउटा फेरि वातावरण बनाउनु भएको छ। यो मैले अघि नै भने जस्तो यो डिएक्सनको बिजनेस कहाँबाट कहाँ ठोक्रा पुगिन्छ भनेर तपाईँलाई थाहा हुँदैन। आज अब एकजना म्यामले एउटा जोइन गर्नुभयो, भोलि गएर जोइन गरेर उहाँले बुझाउनु, उहाँ कहाँबाट कहाँ ठोक्या हुन्छ थाहा हुँदैन। किनभने मेरो हिजोको दिनमा यो मैले सोचेको थियो, यहाँ म दमकमा यसरी आउनुपर्छ सोचेको थिएन नि, तर आज आउन सफल भएको, आज आउन एउटा माया ममता भएको यो डिएक्सनकै कारणले आएको नि। डिएक्सनकै सिस्टमले यहाँ मात्रै नभएर, म मात्रै नभएर हजुरहरूले भोलि अर्को नेपाल अधिराज्यभरिमा पनि जान सक्नुहुन्छ। नेपाल अधिराज्य हजुरको माया प्रेम हुनुहुन्छ, हजुरहरूलाई यसरी हरेक बाँड एउटा सेयर गर्नुहुन्छ। जस्तै तपाईँले युजको एउटा युज सेयर एन्ड बिल्ड तपाईँले प्रयोग गर्नुभयो, तपाईँले प्रयोग गर्नुभयो, तपाईँले नै सेयर गर्नुभयो, तपाईँले प्रयोग गरेपछि तपाईँले सेयर गर्ने, सेयर गरेपछि तपाईँ आज एक्लो हुन्छ, तपाईँको ग्रुप निर्माण हुन्छ। जब ग्रुप निर्माण भइसकेपछि तपाईँको दर्शक बन्छ, जब दर्शक बनेपछि तपाईँको इन्कम बढ्छ। यो अटोमेटिक हो। तपाईँलाई मार्केटिङ प्लान मैले अघि भनेको छु, जति सरहरूले थाहा हुन्छ, मार्केटिङ प्लान एकछिन राख्नुहोस्, आफ्नो ठाउँमा छ। क्लियरै रूपमा चाहिँ मार्केटिङ प्लानमा तपाईँ कन्फ्युज नहुनुहोस्। तपाईँलाई दिने पैसा सब दिन्छ कम्पनीले, दिइरहेछ, मैले पनि पाइरहेको छु। अहिलेसम्म मैले तपाईँको लगभग 3 वर्ष क्रस भइसक्यो, मैले अहिलेसम्म प्रोडक्ट किनेर खानु परेको छैन। आफ्नै बेसिक इन्कमले किनेर खान सफल भएको छ। त्यसो भएर डिएक्सनलाई फेरि जोरदार तालीका सम्मान गरौँ। र मेरो परिवार, मेरो एउटा छोरा छ अनि एउटा नानी छ 7 वर्षको, छोरा 19 वर्ष भयो। त्यो छोरा चाहिँ अहिले मैले अस्ति नै बोलाएर मलेसियामा मेरो व्यवसाय सामानलाई मैले बोलाएर सबै उता सेट गरेर म यता आएको। र अब छोटो समयमा धेरै नबस्नु होला, 5-6 वर्षपछि आशा छ 5 देखि 6 वर्ष बसेर पर्मानेन्टली डिएक्सन सँगसँगै यतै आउने भन्ने मेरो योजना छ। यसरी नै त्यो आउने क्रममा हजुरहरूसँग यसरी नै माया ममता बाँड्ने त छँदैछ। सो आजको यति समय अनुभव, यति समय र अनुभव बाँड्न दिएकोमा हजुरहरूको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले सोच्नुभयो होला आज धेरै टाढाबाट आउनुभएको हाम्रो सरले त धेरै ज्ञानहरू दिनुहुन्छ होला अनि धेरै कुराहरू गर्नुहुन्छ होला, कस्तो राम्रो दिनुहुन्छ होला, कति राम्रो उहरू सजाएर दिनुहुन्छ होला। तर मसँग भएको यही हो, तपाईँहरूलाई हजुरले मिलाएर बुझिदिनु होला, किनभने मैले पाएको यही हो। अब भन्छ नि त कतिपय, मैले अघि नै भनेको छु, कतिपयको धेरै राम्रो ज्ञान हुन्छ, राम्रो तरिकाले दिन सक्नुहुन्छ। मैले जति पाएको छु, म अरूको नक्कल अरूको कपी भन्दा पनि मैले जति पाएको छु मैले त्यति नै दिने हो नि त तपाईँहरूलाई। मैले जति पाएको त्यही कुरो सुनाउने तपाईँहरूलाई। हजुरले प्रयोग गर्दै हुनुहुन्छ, कन्टिन्युसली प्रयोग गर्नको लागि आह्वान गर्दै आजको यस दमक हाम्रो स्वर्गलोक होटल सुन्दर होटलमा उपस्थित सम्पूर्ण हाम्रो बहिनीहरू, दिदीहरू, मम्मीहरू र सर म्यामहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको समय यति समयसम्म मलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र आउने समयमा अवश्य नै मौका मिल्नेछ भन्ने आशा पनि गर्दै आजको बहुत एकदम सोचेभन्दा बढी तरिकाले चाहिँ डाइनामिक तरिकाले गर्दै हुनुहुन्छ। यो मेरो लागि मात्रै नभएर, हजुरलाई नभएर सबै आफ्नै लागि, आफ्नो टिम आफ्नै लागि, आफ्नो विचार आफ्नै लागि, आफ्नो जिन्दगी आफ्नै लागि भएर गर्दै गर्नु, अगाडि बढ्नु भन्दै हाम्रो अन्तिममा हाम्रो कल्पना म्यामलाई धेरै धेरै धन्यवाद। र अर्को समयमा अब चाँडै नै हजुर यसरी नै प्रगति उन्नति गर्ने एउटा शुभकामना सहित म बिदा हुने अन्तिम चरणमा छु। साथै हाम्रो आजको एउटा निशान, आज उहाँ 13 वर्ष हुनुहुन्छ। हेर्नुहोस्, 13 वर्षमा यो उमेरमा म घाँस काटेर मेरो गाई भैँसी धेरै थियो। त्यो बेलाको समयमा तपाईँको सबभन्दा पैसा छ, धनी छ भनेर वस्तु पालन गरेको मान्छेले मान्दैन रहेछ। त्यो बेलामा म त्यो बोकेर हिँड्ने मान्छे, तर बाबु हाम्रो निशान सर आज यो उमेरमा यो तरिकाको एउटा भूमिका निभाइराख्दाखेरि योभन्दा गर्वको कुरा हजुरलाई एकदम सोल्युसन छ, फेरि पनि म सोल्युसन चाहन्छु। यसरी नै अगाडि बढ्दै निशान सरलाई र हाम्रो कल्पना म्यामलाई धेरै धेरै धन्यवाद। र आउने समयमा पक्कै पनि फेरि जुड्ने मौका मिल्ने नै छ, किनभने डिएक्सनमा एक ठाउँमा नभएर वान वर्ल्ड वान मार्केट, एक संसार एक बजारलाई केन्द्रित गराउने कम्पनी भएको नाताले गर्दा हामीले भेटघाट अवश्य नै फेरि हुने जुड्ने नै छौँ भन्दै यो मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्ते।